हिजो जस्तो घेराबन्दीमा छैन, परिणाम आउने गरी काम गर्छु, प्रधानमन्त्री ओलीको भनाई। प्रधानमन्त्री ओलीले साउन 6मा संसदमा सम्बोधन गर्ने। प्रधानमन्त्री केपी शर्मा ओलीसँग चिनिया राजदूत छन सोङको शिष्टाचार भेटवार्ता। ओली प्रधानमन्त्री भएपछि प्रतिगमनको खतरा बढेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहसँग नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवको भेटवार्ता। परराष्ट्र मन्त्री आरजू राणासँग भारतीय राजदूतले गरे भेट। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा 3वटा विधेयक प्रमाणीकरण। संकटमा साथ दिएका मन्त्री नहटाउने बरु मन्त्रालय फुटाउने गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको योजना। फणिन्द्र र मनाङेलाई हटाउन चाहँदैनन् मुख्यमन्त्री पाण्डे। ठूला दल मिलेर सरकार बनेपछि उद्योगीहरूमा उत्साह बढेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको दावी। महान्यायाधिवक्ता दिनमणिले दिए राजीनामा, राष्ट्रपतिले गरे स्वीकृत। नवनियुक्त महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले पदभार सम्हाले। मंगलबार समाजवादी मोर्चाको बैठक, पछिल्ला राजनीतिक घटनाक्रमका बारेमा छलफल। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलले साउन 6 गते विश्वासको मत लिने। सिमलताल पहिरोमा बेपत्ता मध्ये अहिलेसम्म 15 जनाको शव भेटियो। रुकुम पश्चिममा बाढीले घर बगाउँदा 3 बालिकाको मृत्यु, 1 बेपत्ता। जापानमा श्रमिक पठाउने संस्थालाई सूचीकृत हुन आह्वान। 10 निजी मेडिकल कलेजमा पनि स्वास्थ्य बीमा लागू। जलवायु परिवर्तनले भूकम्प बढाउँदै गरेको वैज्ञानिकहरूको खुलासा। एउटै पार्टीले बहुमत ल्याउन समानुपातिक संख्या घटाएर निर्वाचन प्रणाली बदल्नुपर्ने नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालको भनाई। नयाँ कृषि मन्त्री आए पनि मन्त्रालयको प्रवेशद्वारमा कर्मचारीहरूको धरना जारी। काठमाडौँ महानगरको श्रम बैंक मार्फत 912 जनाले रोजगारी पाएको मेयर बालेन शाहको दावी। बारामा यात्रुवाहक बस दुर्घटना, 17 जना घाइते। सुकुम्बासीलाई रकम दिएरै भए पनि नदी किनार खाली गर्न सर्वोच्च अदालतको आदेश। परिवारभित्रै असुरक्षित भइन् किशोरी, महानगरद्वारा बाबु विरुद्ध मुद्दा दर्ता। आमालाई भन्दा उल्टै गाली गर्ने गरेको किशोरीको बयान। मन्त्रीमण्डल समावेशी नभएको भन्दै महिला आयोगले गरायो ध्यानाकर्षण। 26 महिनापछि सेयर बजारले 2300 अङ्क नाघ्यो। मंगलबार सेयर बजार 2310 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा तातो लहरका कारण इटालीमा 5 जनाको ज्यान गयो। भारतको जम्मू कश्मीरमा आतंकवादी हमलामा सेनाका क्याप्टेन सहित 4 जनाको मृत्यु। खेल खबरमा नेत्रहीन विश्वकप क्रिकेटका लागि पहिलो चरणमा छानिए 19 खेलाडी र तेस्रो अभ्यास खेलमा नेपाल 2 रनले विजयी। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। परिणाम आउने गरी काम गर्ने प्रधानमन्त्री ओलीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले सबै क्षेत्रमा सकारात्मक परिणाम आउने गरी काम गर्ने बताएका छन्। भ्रष्टाचार नियन्त्रण, विकास निर्माणको काम र जनतालाई राहत दिने कुरामा परिणाम आउने गरी सरकारले काम गर्ने प्रतिबद्धता उनले जनाएका हुन्। मंगलबार बालुवाटार स्थित प्रधानमन्त्री निवासमा नेकपा एमाले जिल्ला कमिटी सिन्धुपाल्चोकको बधाई तथा शुभकामना कार्यक्रममा उनले कठिनाईमा परेको जनतालाई हेर्ने कुरामा सुशासन र विकासको कामलाई सरकारले सकारात्मक परिणाम आउने गरी काम गर्ने भन्दै आश्वस्त पारे। प्रधानमन्त्री ओलीले सरकारले बाढी पहिरो लगायतको क्षतिलाई गम्भीरतापूर्वक लिएको र त्यसै अनुसारको राहत लगायतका आवश्यक व्यवस्था मिलाउने कामलाई अघि बढाएको बताए। नयाँ सरकार आएपछि सिंगै देशमा आशा र भरोसा जागेको र त्यसलाई कायम हुने गरी सरकारले पहिलो क्याबिनेटबाट नै आफ्नो कामलाई अघि बढाएको उनको जिकिर थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 6 गते बस्ने संसद बैठक मार्फत देशवासीका नाममा सम्बोधन गर्ने भएका छन्। ओलीले संसद मार्फत देशवासीलाई साउन 6 गते बस्ने संसद बैठकमा सम्बोधन गर्ने एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। सोमबार बसेको ओली नेतृत्वको पहिलो मन्त्री परिषद बैठकमा मन्त्रीहरूलाई एक महिनाभित्र केही न केही फरक गरेर देखाउन निर्देशन दिएका छन्। कांग्रेस एमाले गठबन्धनबाट बनेको सरकारले पहिलो पटकमै पूर्णता पाएको छ, जसमा एमालेका प्रधानमन्त्री सहित 9 जना, कांग्रेसबाट 10 जना मन्त्री बनेका छन्। त्यस्तै लोसपाबाट 1 जना र अशोक राई नेतृत्वको जसपाबाट 2 जना मन्त्री बनेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि चिनिया राजदूत छन संघले शिष्टाचार भेटवार्ता गरेका छन्। सोमबार भएको भेटमा उनले प्रधानमन्त्रीको कार्यभार सम्हालेकोमा ओलीलाई बधाई दिए। सो भेटमा दुई देशबीचको मित्रता अझै प्रगाढ बनाउने र सहयोग बढाउने विषयमा छलफल भएको राजदूत छनको भनाइ छ। प्रधानमन्त्री ओलीलाई बधाई दिँदै राजदूत संघले सामाजिक सञ्जालमा लेखेका छन्, हामी मित्रतालाई अझै प्रगाढ बढाउन र सहयोगमा गति दिन सहमत छौँ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले केपी शर्मा ओली प्रधानमन्त्री भएपछि प्रतिगमनको खतरा बढेको बताएका छन्। वर्तमान सत्ता समीकरणबारे मंगलबार पार्टीको धारणा सार्वजनिक गर्दै अध्यक्ष केसीले ओली नेतृत्वमा सरकार बनिसकेपछि देशमा प्रतिगमनको समस्या झन गम्भीर रूपमा देखा पर्ने खतरा रहेको बताएका हुन्। केसीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, साम्राज्यवादी शक्तिहरूले पनि मुलुकको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डता विरुद्ध षड्यन्त्र गर्न सक्ने खतरा झन बढेर गएको छ। यो परिस्थितिमा गणतन्त्र तथा राष्ट्रियता रक्षाका लागि संघर्षलाई अगाडि बढाउनु पर्ने आवश्यकतामा हाम्रो पार्टीले जोड दिन्छ। राष्ट्रिय जनमोर्चाले नेपाली कांग्रेस र नेकपा एमाले बीच बनेको नयाँ गठबन्धन मुलुकका लागि हानिकारक रहेको बताएको छ। यो गठबन्धन र केपी ओली नेतृत्वमा बनेको सरकार नेपालका लागि तात्कालीन र दीर्घकालीन दुवै दृष्टिले हानिकारक रहेको छ। त्यसैले हाम्रो दल राष्ट्रिय जनमोर्चाले ओली नेतृत्वमा बनेको सरकारको कडा विरोध गर्दछ, विज्ञप्तिमा भनिएको छ। केसीले प्रधानमन्त्री ओलीलाई अधिनायकवादी चरित्रका कारण नेपालको राजनीतिमा निकै बदनाम रहेको बताएका छन्। केपी ओलीले पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई समाप्त गर्ने, जनप्रतिनिधिमूलक संस्थाबाट आएको विरोधको सामना गरेर मार्ग प्रशस्त गर्ने भन्दा दुई दुई पटक नै संसद नै भङ्ग गरेर देशलाई प्रतिगमनतर्फ धकेल्ने कार्य गरेका थिए, केसीको विज्ञप्तिमा भनिएको छ। अहिले पनि केपी ओलीलाई त्यो गल्तीप्रति कुनै पश्चाताप नभएर त्यसको पक्षमा आफूलाई खडा गर्दै आइरहेका छन्। ओलीमा संसद चल्न नदिने, पार्टीभित्र उठेका विरोधका स्वरहरूलाई अधिनायकवादी ढंगबाट दबाउन खोज्ने प्रवृत्ति रहेको केसीले बताएका छन्। यस प्रकारको प्रवृत्तिका कारण उनको नेतृत्वमा बनेको सरकारले मुलुकलाई अधिनायकवादको दिशामा अगाडि बढाउन सक्ने खतरा रहेको छ, केसीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहसँग नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेटवार्ता गरेका छन्। मन्त्री सिंहको कार्यकक्षमा भएको उक्त भेटमा उनीहरूबीच द्विपक्षीय हित र आपसी चासोका विविध विषयमा छलफल भएको थियो। उक्त मन्त्रालयका अनुसार राजदूत श्रीवास्तवले मन्त्री सिंहलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै पारस्परिक सहयोग अभिवृद्धिका लागि भारत सरकार तयार रहेको बताए। मन्त्री सिंह र राजदूत श्रीवास्तवबीच शहरी विकास, नदी प्रदूषण नियन्त्रण र फोहोर मैला व्यवस्थापनमा भारतले गर्न सक्ने सहयोगका बारेमा पनि छलफल भएको उक्त मन्त्रालयका सचिव मणिराम गेलालले बताए। भारत सरकारको सहयोगमा नेपालमा निर्माणाधीन आयोजनाको समीक्षा भएको थियो। दुई देशका सीमा क्षेत्रमा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकीका बारेमा छलफल भएको सचिव गेलालले जानकारी दिएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबासँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भेट गरेका छन्। मंगलबार सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा राजदूत श्रीवास्तवले परराष्ट्र मन्त्री राणासँग भेट गरेको मन्त्रालयले जनाएको छ। भेटमा नेपाल भारत सम्बन्धका विविध आयामबारे सहकार्यबारे छलफल भएको मन्त्रालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले तीनवटा विधेयक प्रमाणीकरण गरेका छन्। संघीय संसदको दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि पेश भएका विधेयकहरूलाई नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण गरिएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। प्रवक्ता शैलजा रेग्मी भट्टराईका अनुसार राष्ट्रपति पौडेलले आर्थिक विधेयक 2081, राष्ट्र ऋण उठाउने विधेयक 2081 र भन्सार महसुल विधेयक 2081लाई प्रमाणीकरण गरेका छन्। सत्ता टिकाउने एमाले माओवादीको अनेक रणनीतिलाई असफल पार्दै नेपाल समाजवादी पार्टीका सांसद फणीन्द्र देवकोटाले पद नै दाउमा राखेर साथ दिएपछि जेठ 28 गते गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत दिए। मुख्यमन्त्री बनाउन आफूलाई सहयोग गर्ने नेसपाका सांसद देवकोटा र राजीव गुरुङ दीपक मनाङेलाई पाण्डेले मन्त्री बनाएका छन् भने राप्रपालाई पनि मन्त्री बनाएर सरकारमा ल्याउने तयारी गरिरहेका थिए। तर अनेक रस्ताकसीपछि विश्वासको मत पाएको एक महिना पनि पूरा नहुँदै केन्द्रीय सत्ता समीकरण फेरिएपछि गण्डकीका मुख्यमन्त्री पाण्डे बिलखबन्दमा परेका छन्। केन्द्रीय नेतृत्वले एमाले लगायत दलसँग मिलेर सरकार चलाउने समझदारी गरेपछि उनलाई हर्ष न विस्मात मात्रै बनाइदिएन, धर्म सङ्कटमै पारिदिएको छ। जसका विरुद्ध अदालतको चक्कर काटेर विश्वासको मत लिएका थिए, अब त्यही एमालेकै निम्ति सत्ता साझेदारी गर्नुपर्ने परिस्थितिले भन्दा आफूलाई दुःखमा साथ दिएका मन्त्रीबारे निर्णय लिनुपर्ने भएकाले सङ्कट आइपरेको छ। माओवादी चुनाव चिन्ह लिएर विजयी नेपाल समाजवादी पार्टीका सांसद फणीन्द्रले साथ दिएपछि मुख्यमन्त्री पाण्डेले उनलाई ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री बनाएका छन्। माओवादीले उनलाई पदमुक्त गर्ने निर्णय नै गर्यो। सभामुखले संसदमा पदमुक्त भएको सूचना पढेर सुनाएपछि अदालत पुगेका फणिन्द्रलाई पदमुक्त गर्न नमिल्ने र सांसदकै हैसियतमा काम गर्न दिन अन्तरिम आदेश गरेपछि उनी फेरि मन्त्री भए। तर उनको मुद्दाको फैसला भइसकेको छैन। एमाले छाडेर साथ दिएका दीपक मनाङ्गेलाई मुख्यमन्त्री पाण्डेले भौतिक पूर्वाधारमै दोहोर्याए। राप्रपाले चाहे दुईजनालाई मन्त्री बनाएर सरकारमा ल्याउने योजना पाण्डेको थियो, तर केन्द्रीय समीकरणले एमालेसँग सहकार्य गर्नुपर्ने भएपछि मुख्यमन्त्री पाण्डे दबावमा परेका हुन्। सरकारको नेतृत्व गरेका नेकपा एमालेका खगराज अधिकारीलाई विस्थापित गर्दै गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत लिएको ठ्याक्कै महिना दिनमा संघीय सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गुमाए। एमालेका अध्यक्ष केपी शर्मा ओली केन्द्रमा आइतबार प्रधानमन्त्री नियुक्त भएर सोमबार शपथ लिँदै मन्त्री परिषद गठन पनि गरिसकेका छन्। केन्द्रको समझदारी अनुसार गण्डकीमा काङ्ग्रेसले नै नेतृत्व गर्ने भए पनि एमालेसँग सहकार्य गर्नुपर्ने परिस्थितिमा आइपुगेका मुख्यमन्त्री पाण्डेले आफूले नियुक्त गरेका मन्त्री भने नहटाउने मनस्थिति बनाएका छन्। पाण्डेले मन्त्रालयको संख्या बढाएर भए पनि ती मन्त्रीलाई यथावत राखेर एमालेसँग सहकार्य गर्ने रणनीति बनाएका छन्। सकसपूर्ण हिसाबले विश्वासको मत लिएर उभिए लगतै केन्द्रमा समीकरण फेरियो। साथ दिनेलाई धोका दिन नसकिने पक्षमा मुख्यमन्त्री पाण्डे छन्, जसका कारण गण्डकी काङ्ग्रेस एमालेमै मतभेद देखिएको छ। सत्ता समीकरण नै फेरिसकेकाले अरू दल र स्वतन्त्रका मन्त्री रहन नहुने पक्षमा एमाले छ। मुख्यमन्त्री पाण्डेले केन्द्रको सरकार बनेपछि छलफल गर्ने बताएका थिए। केन्द्रीय सरकार पनि बनिसकेकाले अब गण्डकीमा पनि निर्णय लिनुपर्ने अवस्थामा मुख्यमन्त्री आइपुगेका छन्। मुख्यमन्त्री पाण्डेले अहिले भइरहेका कुनै पनि मन्त्री नहट्ने प्रश्न पारे। अब सरकार एमाले सहित कसरी अगाडि बढ्छ, कुन कुन मन्त्रालय लिने भन्ने बारे छलफल हुन्छ, तर भएका कुनै पनि मन्त्री अहिले हट्दैनन्, यो कुरा प्रष्ट भयो हुन्छ, उनले भने। पद नै दाउमा राखेर विश्वासको मत दिने फणिन्द्रलाई नहटाउने मुख्यमन्त्रीले वचन नै दिइसकेका छन्। मनाङ्गेको मन्त्रालय परिवर्तन हुन सक्छ, उनलाई युवा तथा खेलकुद मन्त्रालय नै दिन सक्ने, तर नहटाउने पक्षमा मुख्यमन्त्री छन्। चाह्यो भने बरु राप्रपालाई पनि ल्याउने र मन्त्रालय संख्या बढाउने उनको मनस्थिति छ। सरकारका एक मन्त्रीले भने बरु मन्त्रालयको संख्या 9 पुर्याउने, त्यसले पनि व्यवस्थापन गर्न नसके अझै बढाउन सकिने उनको योजना छ। यता मुख्यमन्त्री पाण्डेले संख्या 7 देखिए पनि अहिले नै मन्त्रालयको संख्या 9 रहेको बताउँछन्। यसअघि खगराजले नै मन्त्रालयको संख्या 7मा झारेकाले मन्त्रालय बढाउने पक्षमा एमाले छैन। संविधान अनुसार गण्डकीमा 12 जनासम्म मन्त्रालय बनाउन सकिन्छ, तर मुख्यमन्त्रीसँग एमाले भने सहमत छैन। बहुमतमा छु भनेर केन्द्रीय सत्ता समीकरणको मर्मलाई मुख्यमन्त्रीले बेवास्ता गर्न नहुने एमालेको भनाइ छ। एमाले संसदीय दल गण्डकीका प्रमुख सचेतक गोविन्द नेपालीले केन्द्रीय सत्ता समीकरणको मर्म बुझ्नुपर्ने बताउँछन्। अहिले जे छ त्यसबाट तलमाथि नगर्ने हो भने उहाँसँग बहुमत छ, सरकार चलाउनुहुन्छ। हाम्रो कुरा मन्त्रालय वा व्यक्तिको होइन, केन्द्रमा जसरी दुई ठूला शक्तिबीच समीकरण बनाउने अवस्था बन्यो त्यसको मर्म बुझ्नुपर्छ भन्ने हो। को मन्त्री छ को बन्छ भन्ने गौण हो, नेपालीले भने। प्रदेशमा पनि त्यही अनुसार नचल्ने हो भने त हाम्रो भन्नु केही छैन। दीपक मनाङ्गे, फणिन्द्र मन्त्री नै रहनु वा राप्रपा पनि फेरि सरकारमा आउँछ भने समीकरणको मर्म रहन्छ कि रहँदैन भन्ने सोच्नुपर्ने नेपालीको भनाइ थियो। गण्डकीको विषयमा केन्द्रीय नेतृत्वले नै टुङ्ग्याइदिनुपर्ने उनको भनाइ छ। उहाँ टसमस हुनुहुन्न, मसँग बहुमत छ भन्नुहुन्छ भने हामीले के गर्न सकिन्छ र अगाडि बढ्ने हो भने त केन्द्रको समीकरण अनुसार हुनु पर्यो, नेपालीले भने। बल्ल केन्द्रको सरकार बनेको छ, अब गण्डकीको विषयमा पनि नेतृत्वले टुङ्ग्याइदिनु पर्नेछ। नेतृत्वले नै केही विषय मार्गनिर्देशन गरिदिनु पर्नेछ, त्यसपछि छलफल अगाडि बढ्ला। गण्डकीमा अहिले पाण्डेले 5 जनाको मन्त्री परिषद बनाएका छन्। फणिन्द्र र मनाङ्गेसँगै काङ्ग्रेसबाट अर्थमन्त्री टकराज गुरुङ र सामाजिक विकास मन्त्री बिन्दु कुमार थापा छन्। सभामुखको कदम र खगराज सरकार विरुद्ध दुई पटक अदालत पुगेको काङ्ग्रेसका मुख्यमन्त्री पाण्डेलाई संविधानको धारा 168(3) बमोजिम नियुक्ति गर्न सर्वोच्चले नै आदेश गरेपछि जेठ 16 गते पाण्डे नियुक्त भएका हुन्। संविधानको मर्म विपरीत सभामुखको मत संख्यालाई समेत गणना गरेर गत चैत्र 25 गते मुख्यमन्त्री नियुक्त भएका खगराज अधिकारीलाई सभामुखले नै 60 सदस्य प्रदेशसभामा 30 जनालाई बहुमत मानेर विश्वासको मत दिलाइदिए। केन्द्रमा काङ्ग्रेस माओवादी सहितको गठबन्धन तोडेर प्रचण्डले एमालेसँग समीकरण गरेपछि अल्पमतमा परेका मुख्यमन्त्री पाण्डेले चैत्र 22 गते राजीनामा दिएका थिए। एमाले माओवादीको पनि बहुमत नपुग्ने र फेरि ठूलो दलको नेताको हैसियतले मुख्यमन्त्री हुने योजना पाण्डेको थियो। तर सभामुखको संलग्नतामा एमालेका 22, माओवादीका 7 र राजीव गुरुङ अर्थात् दीपक मनाङ्गे सहित संविधानको धारा 168(2) बमोजिम मुख्यमन्त्री बनेका अधिकारीलाई संविधानको बरखिलाफ भएको भन्दै अदालतले नै विस्थापित गरिदियो। संविधानको धारा 168(2) बमोजिम बनेको एमाले माओवादीको बहुमतको सरकारका मुख्यमन्त्री खगराज अधिकारीलाई पदमुक्त गर्दै सर्वोच्चको आदेश अनुसार जेठ 16 गते नियुक्त पाण्डेले 28 गते विश्वासको मत लिएर नीति तथा कार्यक्रम र बजेट ल्याएका हुन्।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले संसदका दुई ठूला दल मिलेर सरकार निर्माण गर्दा राजनीतिक स्थायित्वको आशा बढेको बताएका छन्। उनले यसबाट नेपालका सानादेखि ठूला लगानीकर्ता, नेपालको बजार एवं उद्योगीहरूमा उत्साह बढेको बताएका छन्। अध्यक्ष ढकालले नेपालमा स्वदेशी तथा विदेशी लगानी बढ्न नसक्नुको एउटा प्रमुख कारण राजनीतिक तथा नीतिगत अस्थिरता रहेको उल्लेख गर्दै नयाँ बनेको सरकारले नेपालमा राजनीतिक तथा नीतिगत स्थायित्व दिने र लगानीकर्तामा आत्मविश्वास बढ्न गई मुलुकमा आर्थिक गतिविधिमा वृद्धि हुने अपेक्षा गरिएको बताए। कोभिड महामारीपछि विभिन्न कारणले हाम्रो अर्थतन्त्र शिथिल बनेको छ। यसमा राज्यका विभिन्न निकायले लिएको नीतिका बावजुद राजनीतिक अस्थिरता पनि एउटा प्रमुख कारण हो। यो सरकारले स्थायित्वको सुनिश्चितता दिएपछि आन्तरिक तथा बाह्य दुवै लगानीकर्ता, उद्योगी र आम उपभोक्ता तथा नागरिकमा उत्साह र आत्मविश्वास बढ्न सक्छ र यसबाट अर्थतन्त्र चलायमान बन्न सहयोग पुग्न सक्छ, ढकालले भने। नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेको सहकार्यमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भई सोमबार सबै मन्त्रालय समेटी मन्त्री परिषद विस्तार गरिसकेका छन्। अध्यक्ष ढकालले 3 पटकसम्म मुलुकको नेतृत्व गरिसकेका निजी क्षेत्र मैत्री र विशिष्ट निर्णय क्षमताका कारण ओलीको प्रधानमन्त्री कालमा निजी क्षेत्रलाई व्यवसाय विस्तार र अर्थतन्त्र पुनरुत्थानमा सहज हुने विश्वास व्यक्त गरे। प्रधानमन्त्री ओलीले पहिलो दिन नै मन्त्रीहरूलाई दिएको निर्देशनले निजी क्षेत्र लगायत समग्र अर्थतन्त्रमा सकारात्मक सन्देश प्रवाह भएको आफूले पाएको ढकालले उल्लेख गरे। महान्यायाधिवक्ता दिनमणि पोखरेलले राजीनामा दिएका छन्। प्रधानमन्त्री मार्फत दिएको राजीनामा राष्ट्रपति रामचन्द्र पौडेलले स्वीकृत गरेको शीतल निवासले जनाएको छ। महान्यायाधिवक्ता सरकारको प्रमुख कानुनी सल्लाहकार मानिन्छन्। पुष्पकमल दाहाल प्रचण्डको सिफारिसमा पोखरेल 2079 पुस 16 गते महान्यायाधिवक्ता नियुक्त भएका थिए। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुरीले मंगलबार पदभार सम्हालेका छन्। पदभार सम्हालेसँगै उनले महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको विकासका लागि पूर्ण निष्ठाका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गरे। उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरेर बढीभन्दा बढी परिणाममुखी कार्य गर्न कर्मचारीहरूलाई निर्देशन दिँदै उनले देश र जनतालाई केन्द्रमा राखेर काम गर्नुपर्नेमा जोड दिए। उनले भने, कर्मचारीको साथ र सहयोग बिना मन्त्रीको एक्लो प्रयासबाट लक्ष्य हासिल हुँदैन। यसअघि उनी वन तथा वातावरण मन्त्री भएका थिए। विक्रमसम्म 2047 देखि राजनीतिमा सक्रिय उनी जनता समाजवादी पार्टीमा आबद्ध छन्। उनी 2079 सालमा सप्तरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका हुन्। सप्तरीको हनुमान नगर कंकालिनी 9मा बुवा भोला प्रसाद साहु र आमा कौशल्या देवीको कोखबाट विक्रमसम्म 2005 सालमा सुडीको जन्म भएको हो। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा बैठक बसेको हो। बैठकमा पछिल्ला राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको बताइएको छ। साथै समाजवादी मोर्चाको आगामी रणनीति र योजना तय गर्ने विषयमा पनि बैठकमा छलफल भएको थियो। समाजवादी मोर्चामा अहिले नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र महेन्द्र राय यादवको नेतृत्वको नेपाल समाजवादी पार्टी रहेका छन्। यसअघि समावेश जनता समाजवादी पार्टी नेपाल फुटपछि समाजवादी मोर्चामा छैन, जसमा नेपालले समाजवादी मोर्चाको औचित्य नरहेको बताइसकेको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलले साउन 6 गते प्रदेशसभाबाट विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्री जमरकटेलले साउन 6 गते दिउँसो 1 बजे प्रदेशसभाबाट विश्वासको मत लिने बेहोरा सहितको पत्र प्रदेशसभा सचिवालयमा दर्ता भएको प्रदेशसभा सचिवालयका प्रवक्ता मनोज कुमार गुप्ताले जानकारी दिएका हुन्। असार 24 गते नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री जमरकटेलले चौथो पटक विश्वासको मत लिन लागेका हुन्। सोमबार बिहान सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टीसँगको छलफलपछि मुख्यमन्त्री जमरकटेल साउन 6 गते विश्वासको मत लिने निर्णयमा पुगेका थिए। यद्यपि असार 24 गते बिहान बसेको माओवादी केन्द्र बागमती प्रदेश संसदीय दलको बैठकले पनि मुख्यमन्त्रीलाई विश्वासको मतको सामना गर्न सुझाएको थियो। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको छ। कुल 110 प्रदेशसभा सदस्य रहेको बागमती प्रदेशमा दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको मात्रै 64 मत पुग्छ, जसका कारण जमरकटेलले विश्वासको मत प्राप्त गर्न असम्भव देखिन्छ। मुख्यमन्त्रीलाई विश्वासको मतका लागि 56 मत आवश्यक पर्छ। काङ्ग्रेस र एमाले बाहेक सबै दल मिल्दा पनि कुल 46 मत मात्रै पुग्छ। 2079 पौष 25 गते प्रदेशका 70 सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका माओवादी केन्द्र बागमती प्रदेश संसदीय दलका नेता जमरकटेलले त्यतिबेला प्रदेशसभाका 2/3 भन्दा बढी सांसदको विश्वासको मत पाएका थिए।
चितवनको भरतपुर महानगरपालिका 29 अन्तर्गत नारायणगढ मुगलिन सडकको सिमलतालमा लेदो सहितको पहिरोले बगाई त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बसमा रहेका 65 यात्रुमध्ये 15 जनाको शव भेटिएको छ। सशस्त्र प्रहरी बलले उपलब्ध गराएको तथ्याङ्क अनुसार मंगलबार बिहान 9:30सम्म मृतकमध्ये 8 जनाको शनाखत भएको छ। दुर्घटनामा परी 3 भारतीय नागरिकको पनि मृत्यु भएको छ। भारतको बिहार सीतामढीका 28 वर्षीय ऋषिपल शाह, पश्चिम चम्पारण बेतिया थानाका 30 वर्षीय जयप्रकाश ठाकुर र बेतिया मझेलिया थानाका 30 वर्षीय सजाद अन्सारीको शनाखत भएको छ। यसैगरी चितवनको माडी 1 का 22 वर्षीय विकास परियार, सर्लाहीको बरहथुवा 3 का 19 वर्षीय रमित कुशर माझी, भरतपुर महानगरपालिका 22 पटहानीका 23 वर्षीय सुदीप विक, बाराको विश्रामपुर 6 का 43 वर्षीय परमानन्द पण्डित र रौतहटका 17 वर्षीय फिरोज राहु मियाको शनाखत भएको छ। उनीहरूको शव आफन्तले बुझी लगेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाले जानकारी दिए। 6 पुरुष 1 महिला गरी 7 जनाको शव अझै शनाखत हुन सकेको छैन। उनीहरूको शव चितवनको गोलाघाट, सालबास र सिसवार, नवलपुरको गैंडाकोट, भूताहा र त्रिवेणी ब्यारेज क्षेत्रमा फेला परेका हुन्। गत असार 28 गते बिहान 3 बजे सिमलताल भन्ने स्थानमा वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बर र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ख 2459 नम्बरको बस लेदो सहितको पहिरोले बगाई त्रिशुली नदीमा बेपत्ता भएको थियो। वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बसमा टिकट काटेका 27 र अन्य 11 गरी 38 तथा काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बसमा टिकट काटेका 23 र अन्य 4 गरी जम्मा 27 जना यात्रु सवार रहेको प्रहरीले जनाएको छ। टिकट नकाटी बसमा यात्रा गरेका यात्रीका आफन्तजनले दुर्घटनापछि प्रहरीमा आफन्तको विवरण उपलब्ध गराएका थिए। दुई बसमा 65 यात्रु सवार रहेको खुलेको छ। काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बसबाट हाम फालेर बाँच्न सफल तीन मध्ये रौतहटको गरुडा नगरपालिका 9 का जुगेश्वर राई यादव र सरोज कुमार गुप्ता उपचार पश्चात घर फर्केका छन् भने रौतहटकै देवाही बनाही नगरपालिका 10 का नन्दन दासको उपचार भइरहेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता थापाले जानकारी दिए। रुकुम पश्चिमको आठबिस्कोट नगरपालिकाको भीमचौरमा बाढीले घर बगाउँदा 3 बालिकाको मृत्यु भएको छ। एकजना बेपत्ता छन्। 2 बालबालिकासहित 6 जना घाइते भएका छन्। वडा नम्बर 12 स्थित गिजा खोलामा आएको बाढीले घर बगाउँदा 8 वर्षीय हितमाया पुन, 5 वर्षीय धनिसा पुन र 4 वर्षीय मनिषा सार्कीको मृत्यु भएको आठबिस्कोट नगरपालिकाका प्रमुख रवि केसीले जानकारी दिए। उनका अनुसार 40 वर्षीय दिल्ली बुढाथोकी बेपत्ता छन्। घाइतेहरूमा 65 वर्षीय मनसरी पुन, 22 वर्षीय अनिसा पुन, 20 वर्षीय धनमाया पुन, 4 वर्षीय मेक्सन पुन, 29 वर्षीय जनक खत्री, 10 वर्षीय विजय सार्की र 65 वर्षीय कल्पना कामी छन्। उनीहरूलाई राति नै उद्धार गरी नगर अस्पताल पठाइएको थियो। रुकुम पश्चिमका सहायक प्रमुख जिल्ला अधिकारी विनोद रेग्मीका अनुसार यो विवरण घटनास्थलमै रहेको प्रहरी टोलीले टिपाएको अद्यावधिक हो। घटनास्थलमा इलाका प्रहरी पोस्ट आठबिस्कोटबाट प्रहरी निरीक्षकको कमान्डमा 11 जनाको टोली तत्कालै खटिएको थियो। प्रहरी टोलीका अनुसार आठबिस्कोट नगरपालिका वडा नम्बर 12 को भीमचौरमा गिजा खोलाको बाढीले 6वटा घर र खेतबारी बगाएको छ। मंगलबार बिहान 4:30 बजेतिर सदरमुकामबाट नेपाली सेना र सशस्त्र प्रहरीको थप टोली घटनास्थल प्रस्थान गरेको थियो। त्यसपछि प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तको नेतृत्वमा चारवटै सुरक्षा अङ्गका प्रमुख र रेडक्रसको पदाधिकारीको टोली राहत सामग्री सहित घटनास्थल प्रस्थान गरेको सहायक प्रमुख जिल्लाधिकारी रेग्मीले जानकारी दिए। वैदेशिक रोजगार विभागले जापानमा प्राविधिक श्रमिक पठाउने संस्थाहरूलाई सूचीकृत हुन आह्वान गरेको छ। विभागले जारी गरेको सूचना अनुसार वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्न इजाजत पत्र प्राप्त गरी वैदेशिक रोजगार नियमावली 2064 को नियम 3 बमोजिम योग्यता पुगेका इजाजत पत्रवाला संस्थाहरूले निवेदन दिन सक्नेछन्। नेपाली प्राविधिक अभ्यासार्थी जापान पठाउने निर्देशिका 2066 दोस्रो संशोधन 2071 को दफा 16 को उपदफा 2 तथा 3 बमोजिम सूचीकृत हुनका लागि 15 दिनभित्र विभागमा निवेदन दिन अनुरोध गरिएको छ, सूचनामा भनिएको छ। विभागले यसअघि सूचीकृत भई नवीकरण बहाल रहेका इजाजत पत्रवाला संस्थाहरूले पनि पुनः सूचीकृत हुन नपर्ने जनाएको छ। 10वटा निजी मेडिकल कलेजमा स्वास्थ्य बीमा कार्यक्रम लागू भएको छ। स्वास्थ्य बीमा बोर्डले 10वटा मेडिकल कलेज र 2वटा आँखा अस्पताललाई मंगलबारदेखि लागू हुने गरी बीमा कार्यक्रम सञ्चालन स्वीकृति दिएको हो। बोर्डका अध्यक्ष गुणराज लोहनीका अनुसार काठमाडौँ उपत्यकाका 4 र बाहिरका 6वटा मेडिकल कलेज छन्। बीमा कार्यक्रममा सूचीकृत भएका अस्पतालहरूमा Kathmandu medical college teaching hospital KMC अस्पताल, सिनामंगल काठमाडौँ, मनमोहन मेडिकल कलेज शिक्षण अस्पताल सीतापाइला, नेपाल मेडिकल कलेज शिक्षण अस्पताल जोरपाटी र किस्ट मेडिकल कलेज टिचिङ।
हस्पिटल ग्वारको छन्। यस्तै स्वास्थ्य बीमा कार्यक्रमका लागि सूचीकृत भएका उपत्यका बाहिरका मेडिकल कलेजहरूमा बीएनसी मेडिकल कलेज शिक्षण अस्पताल Jhapa, Nobel medical college teaching hospital Biratnagar, Birat medical college शिक्षण अस्पताल विराटनगर, चितवन मेडिकल कलेज शिक्षण अस्पताल भरतपुर, देवदह मेडिकल कलेज खैरनी रूपन्देही र नेपालगञ्ज मेडिकल कलेज बाँके रहेका छन्। बिर्ता ज्योति आई केयर प्राली झापा र दृष्टि आई अस्पताल पोखरामा पनि स्वास्थ्य बीमा लागू भएको छ। निजी अस्पताल तथा मेडिकल कलेजमा बेथिति बढ्दै गएको गुनासो आएपछि बीमा बोर्डले पछिल्लो समय कार्यक्रम बन्द गरेको थियो। सरकारी अस्पतालले बीमा सेवा धान्न नसकेको अवस्थामा मात्रै वरपरका निजी अस्पताललाई समेट्ने रणनीति लिएको थियो। बोर्डका अनुसार हालसम्म 472वटा सेवा प्रदायक स्वास्थ्य संस्थासँग बीमा कार्यक्रम सम्झौता भएको छ। भूकम्प एउटा यस्तो प्राकृतिक विपद हो जसको भविष्यवाणी गर्न सकिँदैन। भूकम्पका कारण सुनामी, पहिरो तथा आगलागी लगायतका अन्य विपदहरू हुन्छन्। तर के जलवायु परिवर्तन वा बढ्दो तापमानका कारणले पनि भूकम्पको संख्यामा वृद्धि हुन्छ त? वास्तवमा सबैभन्दा खतरनाक भूकम्पहरू ती हुन्छन् जो टेक्टोनिक प्लेटको टकरावका कारणले गर्दा आउँछन्। यिनै प्लेटहरूले नै पृथ्वीको माथिल्लो पत्र क्रस्ट र त्यसभन्दा तल्लो पत्र म्यान्टल बनाउँछन्। धरतीको केन्द्रबाट निस्कने तापले ती प्लेटलाई चलायमान बनाउँछ। कम्तीमा एक वर्षमा आधा इन्चसम्म यी प्लेटहरू सर्दछन्। यी प्लेटहरू एकअर्कामा ठक्कर खान्छन्, माथि चढ्दछन्, तल धसिन्छन्, एकअर्कामा घर्षण हुन्छन्। त्यसबाट जुन प्रेसर निस्किन्छ त्यो रिलिज हुँदा भूकम्प आउँछ। त्यसैले भूकम्प कहिले आउँछ भनेर अड्कल काट्न मुस्किल हुन्छ, जसले भूकम्पको भयानकतालाई झनै बढाउँछ। भूकम्पको संख्या तथा तीव्रतालाई अन्य बाह्य तत्त्वहरूले पनि प्रभाव पर्ने र जलवायु परिवर्तन तथा बढ्दो तापमानले भूकम्पमा वृद्धि गर्ने पछिल्लो अनुसन्धानले देखाएको छ। जियोलोजिकल सर्वे अफ क्यानाडा तथा युनिभर्सिटी अफ भिक्टोरियाका भूकम्प वैज्ञानिक जोन क्यासिडीका अनुसार तापमान वृद्धिले हिमनदी पग्लने र त्यसबाट समुद्रको जलसतहमा वृद्धि हुन्छ, जसका कारण माथिबाट धरतीको माथिल्लो पत्रमा दबाव बढ्दछ। जब उक्त प्रेसर रिलिज हुन्छ तब भूकम्प आउँछ। सो प्रेसरका कारण टेक्टोनिक प्लेट हल्लिन्छ र दबाव रिलिज गर्नका लागि स्वतन्त्र हुन्छ। जब टेक्टोनिक प्लेटले दबाव रिलिज गर्दछ त्यसबाट भूकम्प आउँछ। जर्मनीका जियोफिजिस्ट मार्को बानहफका अनुसार समुद्रमा जलस्तर जति धेरै बढ्यो तटीय क्षेत्रमा दबाव उति नै बढ्नेछ। उक्त दबाव फल्ट लाइनमा पर्नेछ। दबाव जति धेरै बढ्यो भूकम्प आउने खतरा त्यति नै बढ्नेछ। मार्कोका अनुसार यस्ता भूकम्पको सेस्मिक चक्र सुस्त हुन्छ। यसले लामो समयसम्म दबाव झेलिरहन्छ र अचानक फाट्दछ। यस्तो खालका भूकम्प आउने अधिक सम्भावना लस एन्जलस र सन फ्रान्सिस्को जस्ता ठाउँहरूमा रहेको छ। तर यी भूकम्पहरू कहिले आउँछन् भनेर अनुमान गर्न गाह्रो हुन्छ। आगामी केही दशकभित्रमा सायद यस्ता भूकम्पहरू आउन सक्ने शोधकर्ताहरू बताउँछन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले राजनीतिक नेतृत्वबाट नागरिकमा परेको निराशा चिर्न नेपाली काङ्ग्रेस र नेकपा एमाले जोखिम उठाएको दावी गरेका छन्। अहिलेको राजनीति र राजनीतिबाट देशमा चुलिएको निराशालाई चिर्नका लागि कुनै न कुनै बेला काङ्ग्रेस एमाले एक हुनुपर्ने अवस्थालाई मध्यनजर गरी एकपटक एक ठाउँमा उभिएको उनले जिकिर गरेका हुन्। उनले आगामी दिनमा पनि दुवै नेता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जोखिममा रहेको बताए। उनले जोखिमका बावजुद पनि संविधानलाई कहीँ न कहीँ अहिलेसम्मको अभ्यासबाट समृद्ध बनाउन आवश्यक रहेको बताएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रवेशद्वारमा मंगलबार पनि कर्मचारीले धरना जारी राखे। नवनियुक्त कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले समस्या समाधानका लागि समय मागे पनि लिखित रूपमा समस्या समाधानको प्रतिबद्धता नआएकाले धरना जारी राखिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका योजना अधिकृत माधव पौडेलले जानकारी दिए। मन्त्री अधिकारीले पदभार ग्रहण गर्नु अगावै धरनामा बसेका कृषि प्राविधिकको समस्या चाँडै समाधान गर्ने प्रतिबद्धता जनाएका थिए, तर लिखित रूपमा कुनै प्रतिबद्धता नआएको उनको भनाइ छ। मन्त्री अधिकारीले आफूले सो बारेमा गहन अध्ययन गर्ने र त्यसका लागि समय माग गरेका थिए। कृषि मन्त्रालय मातहतका विभिन्न कार्यालयमा कार्यरत 300 प्राविधिक कर्मचारी आफ्नो वृत्ति विकास हुन नसकेको भन्दै 17 दिनदेखि धरनामा छन्। काठमाडौँ महानगरको श्रम बैंक मार्फत 912 जनाले पाए रोजगारी, जसमध्ये 329 जनालाई विभिन्न निजी कम्पनीहरूमा र 583 जना महानगरका विभिन्न विभागहरूमा महानगर मार्फत रोजगारी उपलब्ध गराइएको प्रमुख बालेन शाहले जानकारी दिए। काठमाडौँ महानगरले रोजगारी प्रवर्धनका लागि 3 वर्षको कार्ययोजना बनाई कम्तीमा 15,000 जनालाई तालिम तथा 5,000 जनालाई प्रत्यक्ष रोजगारी सिर्जना गर्ने उद्देश्यले गौरव योजना रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि तथा श्रम बैंक स्वर्णिम योजना अगाडि बढाएको थियो। यो योजना सुरुवात भएको आर्थिक वर्ष 2080-81मा सिप मेला 2081 मार्फत 2555 जना, महानगरको तालिम केन्द्रहरू मार्फत 1467 जना र अनलाइन मार्फत 2000 गरी जम्मा 6022 जनाले तालिम सम्पन्न गरेको शाहले बताएका छन्।
बारामा मंगलबार बिहान यात्रुवाहक बस दुर्घटना भएको छ। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 23 भलुहीमा भैरवाबाट वीरगञ्जतर्फ जाँदै गरेको ना 7 ख 6076 नम्बरको यात्रुवाहक बस अनियन्त्रित भई सडक छेउमा पल्टिएको हो। बसमा सवार 22 जना यात्रुहरूमध्ये 3 जनाको गम्भीर, 7 जनाको मध्यम र 7 जनाको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। घाइतेहरूलाई उपचारका लागि वीरगञ्ज स्थित बयोदा अस्पताल पठाइएको र बस चालक सागर न्यौपानेलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। काठमाडौँभित्र नदी किनारमा सरकारी जग्गा ओगटेर बसेका सुकुम्बासीलाई राहत स्वरूप नगदै दिएर भए पनि खाली गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। आनन्द मोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासले वास्तविक सुकुम्बासीहरूको पहिचान गरी इचङ्गु नारायणमा बनाइएको आवासमा स्थानान्तरण गर्न, त्यसले नपुगे आवश्यक संख्यामा अन्यत्र आवास निर्माण गर्न र ती स्थानहरूमा जान नचाहने तत्काल वैकल्पिक व्यवस्था नभएका वास्तविक सुकुम्बासीहरूको हकमा स्थानान्तरणको सहजीकरणका लागि तत्काल राहतको रूपमा नगद प्रदान गरी अतिक्रमण हटाउन आदेश दिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सचिवालयमा असारको पहिलो साता एउटा सूचना आयो। खुसीबुमा परिवारसँग बसिरहेकी किशोरीलाई उनका बुवाले लामो समयदेखि यौन शोषण गरिरहेका छन् र वेश्यावृत्तिमा लगाइरहेका छन्। सचिवालयमा कार्यरत धीरज जोशीले बाल अधिकार समितिलाई खबर गरे। समितिले नगर प्रहरी र प्रहरी वृत्त लैनचौरको समन्वयमा पीडित भनिएकी 17 वर्षीय किशोरी नवीना नाम परिवर्तनलाई उद्धार गर्यो। प्रहरीले आरोपी बुवालाई पनि नियन्त्रणमा लियो। नवीना बुवा, आमा तथा बहिनी र भाइसहित 5 जनाको परिवारमा डेरामा बस्दै आएकी थिइन्। परिवारको जेठी सन्तान उनी +2 को नतिजा कुरिरहेकी विद्यार्थी हुन्। उनका अनुसार कक्षा 4 मा पढ्दा बाबुले पहिलोपटक उनलाई बलात्कार गरेका थिए। त्यतिबेला तिमी ठिक छौ कि छैनौ भनेर मैले चेक गरेको भनेर कमलले बताएको नवीनाको भनाइ छ। कक्षा 8 मा अध्ययन गर्दा प्लेन चढाउँछु भन्दै स्याङ्जामा लगेर होटलमा राखी बलात्कार गरेको उनले प्रहरीलाई बताएका छन्। भोलिपल्ट औषधि खान दिनुभयो, साँझ अर्का व्यक्तिलाई मसँग सुताए, पर्सिपल्ट फेरि औषधि खुवाउनुभयो, किशोरीको बयान छ। कक्षा 10 मा अध्ययन गर्दा बाबुले आफूलाई आँखामा पट्टी लगाई ट्याक्सीमा राखेर होटल पुर्याएको र त्यहाँ 5-6 जनाले बलात्कार गरेको पनि उनले प्रहरीलाई बताएका छन्। त्यहाँ मेरो पालो आयो भन्दै बुवा समेत झम्टिनुभयो, किशोरी भन्छन्। त्यसयता बुवाले यौन व्यवसाय गर्न विभिन्न स्थानमा लैजाने गरेको किशोरीले भनेकी छन्। एक दिन शौचालयमा रक्तामय अवस्थामा नवजात शिशु देखेपछि म डराउने, एन्जाइटी हुने र निन्द्रा नलाग्ने जस्ता समस्याहरू देखिन थाले, उनको बयानमा उल्लेख छ। त्यही कारण आफूलाई उपचारका लागि भारतसम्म लगिएको र पछिल्लो समय ग्रान्डी अस्पतालमा उपचार गराइराखिएको उनले प्रहरीलाई बताएकी छन्। यही बीचमा गत फागुनको अन्त्यतिर कमलले आफूलाई मोटरसाइकलमा राखेर गौशालामा लगेर दुईजनालाई जिम्मा लगाएको र उनीहरूले होटलमा लगेर बलात्कार गरेको उनले बयानका क्रममा उल्लेख गरेका छन्। पछिल्लो पटक असारको पहिलो साता कमलले आफू सुतिरहेको ठाउँमा आएर साँझ बलात्कार गरेको किशोरीको भनाइ छ। घटनाबारे आमालाई सबै थाहा हुँदा पनि उल्टै आफूलाई गाली गर्ने गरेको उनको बयान छ। किशोरीका बुवा कमलले भने आरोप अस्वीकार गरेका छन्। पछिल्लो पटक घटना भएको दिनमा छोरी दिनभर हराएर साँझ मात्र कोठामा आएको र त्यसक्रममा आफूले 3-4 झापड हानेको बयान दिएका छन्। होहल्ला भएपछि घरबेटी समेतले आएर सम्झाएको र सोही क्रममा नवीनाले आफूमाथि गम्भीर आरोप लगाएको उनको भनाइ छ। केटाहरू फेर्दै हिँड्ने बानीका कारण आफूले बारम्बार सम्झाउने गरेको उनले प्रहरीलाई बताएका छन्। कमल विरुद्ध अदालतमा अभियोग पत्र दायर भइसकेको छ। काठमाडौँ महानगरले पछिल्लो पटक झण्डै 1.5 महिनामा बलात्कारको उजुरीपछि बालिकाको उद्धार गरेको यो तेस्रो घटना हो। यसअघि नेपाल प्रहरीका निरीक्षक विदुर शिवाकोटी घरेलु कामदारका रूपमा राखिएकी बालिकाले महानगरलाई खबर गरेपछि पक्राउ परेका थिए। यस्तै एक इन्जिनियरमाथि पनि यस्तै आरोपपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। काङ्ग्रेस एमाले नेतृत्वको मन्त्रीमण्डल समानुपातिक समावेशिता नभएको भन्दै राष्ट्रिय महिला आयोगले ध्यानाकर्षण भएको बताएको छ। आयोगले मंगलबार एक विज्ञप्ति जारी गर्दै 22 सदस्यीय मन्त्रीमण्डलमा संविधानमा व्यवस्था भएअनुसार समावेशी सिद्धान्तको आधारमा सहभागिता नगराई 9% अर्थात् जम्मा 2 जना मात्रै महिला समेटिएको जनाएको हो। अध्यक्ष कमला कुमारी पराजुलीद्वारा जारी विज्ञप्तिमा नेपालको संविधानको भाग 3 को धारा 38 मा उपधारा 4 मा रहेको राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक रहेको स्मरण गराइएको छ। 26 महिनापछि सेयर बजारले 2300 अङ्क नाघेको छ। मंगलबार सेयर बजार 2310 अङ्कमा कायम भएको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 70.18 अङ्क बढेको हो। कुल 9 अर्ब 13 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अघिल्लो दिन 8 अर्ब 73 करोडको कारोबार भएको थियो। कुल 234 कम्पनीको मूल्य बढ्दा 8 को घट्यो। यस दिन हाइड्रोपावर समूह सबैभन्दा धेरै 5.45% बढ्यो। त्यस्तै बैंकिङ 2.75, विकास बैंक 4.94, फाइनान्स 1.85, लगानी 3, होटल तथा पर्यटन 3.63, जीवन बीमा 2.96, उत्पादन 2.23, माइक्रो फाइनान्स 2.30, निर्जीवन बीमा 2.12, अन्य 2.10 तथा व्यापार समूह 2.88% बढ्यो। यस दिन 9 कम्पनीको मूल्य 10% बढेको छ। Sindhu Vikas bank, Varun hydropower, green development bank, Aankhu Khola जलविद्युत, Mandakini hydro power, Sikles hydro power, Singti hydro power, Redi र अरुण भ्याली हाइड्रोको मूल्य 10% बढ्यो। इङ्वा हाइड्रो पावरको मूल्य 9.7, अपी पावरको 9.6% मूल्य बढ्यो। मंगलबार मूल्य घट्नेमा धेरैजसो ऋणपत्र रहे। लगानीकर्तामा ऋणपत्र बेचेर सेयरमा लगानी गर्ने चाहना बढ्दा धेरै ऋणपत्रको मूल्य घट्न पुग्यो। एनआईबीएलडी 2082, एलबीबीएलडी 79, आईसीएफसीडी 83, पीबीडी 88 को मूल्य 9देखि 10%सम्म घट्यो। मान्ड्रु हाइड्रो पावरको 6.2% मूल्य घट्यो। कारोबार रकमका आधारमा Ngadi group, NRN infrastructure, Api power, Janaki finance र अरुण भ्याली हाइड्रो पावर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। तातो लहरका कारण इटालीमा 5 जनाको ज्यान गएको छ। देशभरमा कीर्तिमानी उच्च तापक्रम रेकर्ड भएको बताइएको छ। दक्षिणी अपुलिया क्षेत्रमा समुद्र तटमा गर्मीबाट बच्न खोज्दा 70देखि 82 वर्षका 4 जनाको मृत्यु भएको ANSA समाचार एजेन्सीले जनाएको छ। हालसम्म सबैभन्दा बढी प्रभावित क्षेत्रमध्ये अपुलिया रहेको छ। स्थानीय निकायले अध्यादेश जारी गर्दै आगामी अगस्त 31सम्म निर्माण र बगैँचा केन्द्रको काम दिउँसो गर्न निषेध गरेको थियो। पाँचौं मृतकमध्ये लाजियोका रहेका छन्, जुन रोम वरपरको क्षेत्र हो। समाचार एजेन्सीका अनुसार उच्च तापक्रमका कारण हृदयघात भएको र मृत्यु भएको हुन सक्ने बताइएको छ। राजधानीको उपनगरमा एक 68 वर्षीय पुरुष सडकमा मृत अवस्थामा फेला परेका थिए। लाजियोका स्वास्थ्य अधिकारीहरूले स्वास्थ्य मन्त्रालयसँगको समन्वयमा रोम लगायतका यस क्षेत्रका सबै 5 प्रान्तहरूमा जुलाई 17 सम्मका लागि तातो मौसम चेतावनी जारी गरेका छन्। गर्मीको लहरले लाजियो, अपुलिया, दक्षिणी क्यालाब्रिया र सिसिलीमा व्यापक जंगलमा आगलागी भएको छ। भारतको जम्मू कश्मीरमा एक महिनामा 5वटा आतंकवादी आक्रमण भएका छन्। पछिल्लो पटक गैराती भएको आक्रमणमा सेनाका एक क्याप्टेनसहित 4 जनाको मृत्यु भएको छ। एकजना घाइते भएका छन्। राष्ट्रिय राइफल्स र जम्मू कश्मीरले जारी गरेको सर्च अपरेसनका क्रममा आतंकवादी आक्रमण भएको भारतीय समाचार एजेन्सी PTIले जनाएको छ। गैराती 9 बजे भएको घटनामा 5 सुरक्षाकर्मी गम्भीर घाइते भएको र 4 जनाको उपचारका क्रममा मृत्यु भएको हो। अधिकारीहरूका अनुसार 34 दिनको बीचमा भएको यो पाँचौं आक्रमण हो। गत 11 जुनमा डोडा भद्रवाह पठानकोट मार्गमा एक चेकपोस्टमा आक्रमण भएको थियो, जसको जिम्मेवारी कश्मीर टाइगर समूहले लिएको थियो। यसपछि 12 जुनमा डोडाकै गण्डोह क्षेत्रमा आक्रमण भएको थियो। त्यसैगरी 26 जुनमा पनि डोडाको गण्डोह क्षेत्रमा आक्रमण भएको थियो भने 9 जुलाईमा डोडाकै गढी भगवा क्षेत्रमा आक्रमण भएको थियो। समाचारहरूका अनुसार पछिल्लो पटक 8 जुलाईमा जम्मू कश्मीरको कठुवा जिल्लामा आतंकवादी आक्रमण भएको थियो, जसमा 5 सैनिक मारिएका थिए। लगातार आतंकवादी आक्रमण भएपछि सुरक्षा गस्ती समेत वृद्धि गरिएको भारतीय अधिकारीहरूले बताएका छन्। अन्तमा खेलखबर। आगामी नोभेम्बरमा हुने चौथो T20 नेत्रहीन विश्वकप क्रिकेटमा सहभागिताका लागि नेपालले पहिलो चरणमा खेलाडी छनौट गरेको छ। नेत्रहीन क्रिकेट संघ नेपालका अनुसार पहिलो चरणमा 19 जना खेलाडी छनौट गरिएको छ। छनौट समितिको सिफारिस बमोजिम सुनिल सुवेदी, सागर लामा, भरत चौलागाई, दुर्गादत्त पौडेल, प्रेम छेत्री, मदन नेउपाने, प्रवीण तामाङ, असीम गुरागाई, भरत थापा र रमेश बानिया छानिएका छन्। यसैगरी नरेश चौधरी, सुनिल राणा, पदम बडैला, सन्त पहरी, रविन्द्र बोहरा, खेमराज सापकोटा, पदम कार्की, युवराज भण्डारी र निश्चल शिवाकोटी पनि पहिलो चरणको छनौटमा परेका छन्। चौथो T20 blind cricket world cup 2024 आगामी नोभेम्बरमा पाकिस्तानमा हुनेछ। सहभागी हुने अन्तिम 15 जना खेलाडीको टुङ्गो दोस्रो चरणको छनौटबाट लगाइने संघले जनाएको छ। तेस्रो नेत्रहीन क्रिकेट विश्वकपको उपाधि आयोजक भारतले जितेको थियो। भारतले त्यसअघि सन् 2012 र सन् 2017मा पनि उपाधि जितेको थियो। श्रीलङ्कामा हुने एसीसी महिला एसिया कपको तयारीमा रहेको नेपाली टोलीले तेस्रो अभ्यास खेलमा रोमाञ्चक जित हासिल गरेको छ। नेपालले मंगलबार भएको खेलमा श्रीलङ्काको एसएल डेभलपमेन्ट टिमलाई 2 रनले पराजित गरेको हो। नेपालले दिएको 113 रनको लक्ष्य पछ्याएको डेभलपमेन्ट टिम 110 रनमा रोकिन पुग्यो। त्यसअघि पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 112 रन बनाएको थियो। नेपालका लागि रुबिना छेत्रीले 37 र बिन्दु रावलले 20 रन बनाएका थिए। यसअघि भएका दुवै खेलमा नेपाल एसएल डेभलपमेन्ट टिमसँग पराजित भएको थियो। डेभलपमेन्टले पहिलो खेल 33 रन र दोस्रो खेल 4 विकेटले जितेको थियो। शुक्रबारदेखि सुरु हुने महिला एसिया कपमा नेपालले पहिलो खेल युएईसँग खेल्नेछ, दोस्रो खेल पाकिस्तान र तेस्रो खेल भारतसँग खेल्नेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला।
हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।